नमस्कार हजुर सम्पूर्णलाई स्वागत छ हाम्रो यस YouTube channel share market in नेपालमा। निरन्तर सेयर बजार तथा आइपिओ सम्बन्धी विभिन्न नयाँ तथा जानकारीमूलक भिडियोहरू लिएर आउने क्रममा आज पनि म हजुरहरूको माझमा उपस्थित भएको छु र आजको यो भिडियोमा चाहिँ हामीले आजको नेप्सेको मार्केट अपडेट तथा एनालाइसिस र अबका दिनहरूमा हामीले कस्तो रणनीति बनाउने त सेयर बजारमा भन्ने विषयमा छलफल गर्नेछौँ। र आज बजार 100 अङ्कले बढेको छ र यसरी धेरै बजार बढेको बेलामा हामीले गर्न सक्ने चलाकी के हो त्यसको विषयमा पनि छलफल गर्नेछौँ र त्यसैगरी टेक्निकल एनालाइसिसको प्रयोग गरेर बजारको आजको अवस्था कस्तो रह्यो, त्यसैगरी अबका दिनहरूमा यदि बजार यहाँबाट बढेर गयो भने कतिसम्मको बिन्दुसम्म पुग्दछ र यदि घट्यो भने कुन बिन्दुसम्म चाहिँ झर्न सक्ने सम्भावना छ र साथै अबको हाम्रो स्ट्रङ सपोर्ट कतिमा रहेको छ। अलरेडी हाम्रो 2 दिन राम्रैसँग मार्केट चाहिँ बढेको छ, हामीले अब के गर्नुपर्छ भन्ने विषयमा पनि सम्पूर्ण जानकारी हजुरहरूले आजको यस भिडियोमा पाउनुहुनेछ। त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र यस्तै यस्तै सेयर बजारसँग सम्बन्धित विभिन्न नयाँ तथा जानकारीमूलक भिडियोहरू हेर्नको लागि हाम्रो यस YouTube channel share market in नेपाललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। आउनुहोस् अब हामी आजको विषयवस्तुतर्फ नै लागौँ। साथीहरू, सबैभन्दा पहिले हामी मार्केट अपडेटको बारेमा केही छोटकरीमा जानकारी लियौँ, त्यसपछि हामी टेक्निकल एनालाइसिसको प्रयोग गरेर बजारको आजको अवस्था र हाम्रो रणनीतिको बारेमा हामीले छलफल गर्नेछौँ। आज हाम्रो नेपालको सेयर बजार 2667.97 बिन्दुमा पुगेको छ। आज 101.07 अङ्कको चाहिँ नेप्सेमा वृद्धि देखिएको हो। समग्रमा 3.94% नेप्सेमा वृद्धि भएको छ। निरन्तर घटिरहेको बजारमा अघिल्लो साताको अन्तिम कारोबार दिन र आजको बजार चाहिँ एकदमै धेरै अङ्कले बढिसकेको छ र सुरुवाती समयदेखि नै बजार निरन्तर रूपमा चाहिँ बढ्दो लयमा देखिएको छ। आज एउटा कम्पनीको सेयर मूल्य अस्ति हाम्रो अन्तिम कारोबार दिन जुन मूल्यमा चाहिँ बन्द भएको थियो आज पनि त्यही मूल्यमा नै बन्द भएको छ। त्यसैगरी 4 कम्पनीको सेयर मूल्य आज घटेको छ, 188वटा कम्पनीहरूको सेयर मूल्य भने आज वृद्धि भएको छ। र त्यसैगरी आज बजार बढेको दिन सर्वाधिक मूल्य बढ्ने कम्पनीमा एक नम्बरमा एएलआइसिएल रहेको छ, एसियन लाइफ इन्सुरेन्स, यसको सेयर मूल्य 10% नै वृद्धि भएको छ। त्यसैगरी Jyoti life, Sanima life insurance, emerging Nepal, CORBL लगायतको चाहिँ आज सेयर मूल्य सर्वाधिक वृद्धि भएको छ भने त्यसैगरी आज बजार बढेको दिन पनि केही कम्पनीहरूको सेयर मूल्य धेरै अङ्कले चाहिँ घटेको छ, जसमा चाहिँ धेरैजसो म्युचुअल फन्ड र डिभेन्चरहरू रहेका छन्, जसमा MMF1, PB debenture 85, KEF, NBL debenture 85, SRBL debenture 83 लगायतको चाहिँ आज सेयर मूल्य घटेको छ भने त्यसैगरी आज बजारमा चाहिँ कारोबार रकम पनि राम्रै भएको थियो, जसमा सर्वाधिक कारोबार रकमको रूपमा चाहिँ हामीले हेर्ने हो भने शिवम सिमेन्टको सर्वाधिक 34 करोडभन्दा बढीको सेयर कारोबार भएको छ र यसको सेयर मूल्य पनि बढेर 1251 रुपियाँ पुगेको छ। त्यसैगरी अपी hydro power, ICFC finance, Nepal telecom, NLIC लगायतको चाहिँ आज सर्वाधिक रकमको कारोबार भएको छ। आज बजार बढ्दै गर्दा हामीले योभन्दा अगाडिका दिनहरूमा चाहिँ बजार बढ्दै गर्दा त्यस्तो राम्रो कारोबार रकम चाहिँ आउन सकिरहेको थिएन, तर आज बजार 100 अङ्कले बढ्दा चाहिँ कारोबार रकम 4 अर्ब 87 करोड, जुन अब एकदमै राम्रो कुरा हो। कारोबार रकम यति कारोबार रकम भन्दा पनि यदि भोलिका दिनमा बजार बढ्छ भने योभन्दा केही बेसी कारोबार रकम चाहिँ हुनु पर्यो के, योभन्दा केही बढी कारोबार रकमका साथ बजार यदि बढ्छ भने त्यसले आगामी दिनमा बजारको यात्रा झन माथितिर जान सक्ने सम्भावनालाई चाहिँ अझ बलियो पार्ने काम गर्दछ। बाँकी कुरा हामीले टेक्निकल एनालाइसिसमा नै हेर्नेछौँ। र साथीहरू, अब इन्डेक्स वाइज हेर्ने हो भने लगभग अब सबै इन्डेक्सहरू चाहिँ वृद्धि भएका छन्, तर लगानीकर्ताहरूको आकर्षण भने आज खास गरी manufacture and processing, life insurance, त्यसै गरी नन लाइफ फाइनेन्स लगायतका इन्डेक्सहरूमा चाहिँ आज तीव्र उछाल चाहिँ देख्न सकिन्छ। र साथीहरू, यो चाहिँ नेप्सेको डेली चार्ट हो। यसमा हामीले बोलिङ्गर ब्यान्ड, त्यसै गरी एमएसिडी, आरएसआई लगायतका इन्डिकेटरहरू प्रयोग गरेका छौँ, जसमा हामीले बोलिङ्गर ब्यान्ड अनुसार आजको बजारको अवस्था हेर्ने हो भने बजार लोअर ब्यान्डमा चलिरहेको थियो। योभन्दा केही समय अगाडिदेखि निरन्तर रूपमा बजार चाहिँ लोअर ब्यान्डमा हिँडिरहेको थियो। लोअर ब्यान्डबाट त्यस्तो तल झर्न चाहिँ बजार सकिरहेको थिएन, हैन? र त्यसै गरी अब लोअर ब्यान्डलाई नै सपोर्ट बनाएरै झरिरहेको थियो र आजदेखि चाहिँ बजार लगभग अब बोलिङ्गर ब्यान्डको मिडल ब्यान्डमा रहेको छ, मिडल ब्यान्ड नजिकै रहेको छ।
यदि भोलिका दिनमा बजार बढेर बोलिङ्गर ब्यान्डको मिडल ब्यान्डलाई चाहिँ सपोर्ट गराएर हैन, मिडल ब्यान्डलाई सपोर्ट गराएर माथि क्लोज लिन्छ भने हामीले त्यस्तो अवस्थामा चाहिँ बजार आगामी दिनमा अझै माथिसम्म जान सक्ने सम्भावना चाहिँ यहाँबाट देख्न सकिन्छ। र त्यो भनेको अब यहाँबाट माथि जाँदा कमसेकम पनि न्यूनतम अहिले बजार चाहिँ 2667 को लेभलमा छ भने 2750 देखि 2800सम्म पनि बजार चाहिँ पुग्न सक्ने सम्भावना चाहिँ त्यसपछि कायम रहन्छ। र भोलिका दिनमा यदि त्यो लेभलमा चाहिँ बजार बन्द हुन सक्यो हैन, भोलिका दिनमा पनि त्यो हिसाबको चाहिँ लगानीकर्ताहरूमा अलिकति उत्साह देखियो, मार्केटमा चाहिँ चलपल देखियो भने त्यस पछाडि अझ ट्रेडरहरू पनि अझ बढी प्रवेश गर्नेछन् र त्यसले गर्दा बजार आगामी दिनमा चाहिँ झन झन माथि जान सक्ने सम्भावना चाहिँ हुन सक्दछ। र हामीले अब कति बेला खरिद गर्ने अथवा कति बेला बेच्ने भन्ने विषयमा पनि हामीले कुराकानी गरौँला। पहिला चाहिँ इन्डिकेटरहरूले के के जनाउँछन् भन्ने विषयमा कुराकानी गरौँ। र एमएसिडी अनुसार हेर्ने हो भने एमएसिडीमा पनि अझै बाई सिग्नल त जेनेरेट भइसकेको छैन, तर लगभग लगभग अब एमएसिडीले पनि भोलिको बजार कस्तो हुन्छ हैन, भोलि पनि बजार केही पोजिटिभ भएर बन्द भयो भने त्यसपछि एमएसिडीले पनि बाई सिग्नल चाहिँ जेनेरेट गर्छ। भन्नुको मतलब बोलिङ्गर ब्यान्डबाट हेर्ने हो भने पनि भोलिको बजार सकारात्मक भयो हैन, बोलिङ्गर ब्यान्डको मिडल ब्यान्डलाई चाहिँ सपोर्ट बनाएर बन्द भयो भने, त्योभन्दा माथि नै बन्द भयो भने बोलिङ्गर ब्यान्डले पनि हामीलाई अझै सकारात्मक हुनेछ भन्ने देखाइसक्यो हैन। भने एमएसिडी पनि भोलिको बजार यदि राम्रै तरिकाले वृद्धि हुन्छ भने मार्केट इन्ट्री गर्नको लागि एमएसिडीले पनि बाई सिग्नल चाहिँ जेनेरेट गर्नेछ भनेर यहाँनिर देखाइसकेको अवस्था छ लगभग हैन। भने आरएसआईको लेभल पनि करिब करिब 49-50 को हाराहारीमा रहेको छ हैन। अब आरएसआई त यो लेभलमा अब ठिकै नै हो, डाउन ट्रेन्डलाई आरएसआईले आज ब्रेक गरेको छ। आज धेरै अङ्कले बजार बढिसकेपछि डाउन ट्रेन्डलाई ब्रेक गरेको हो। र बजारले योभन्दा अगाडि 2980-85 को बिन्दुबाट झर्दै गर्दा एउटा डाउन ट्रेन्ड बनाएको छ र आगामी दिनमा बजारले त्यो डाउन ट्रेन्डलाई ब्रेक गरेर माथि जान सक्यो भने त्यो अझ महत्त्वपूर्ण मानिनेछ बजारको लागि। र त्यसबाट पनि बजार आगामी दिनमा कहाँसम्मको यात्रा तय गर्छ त भन्ने विषयमा अझ सहज तरिकाले चाहिँ हामीले छुट्याउन सकिनेछ अथवा बजार आगामी दिनमा बढ्ने सम्भावना कस्तो रहेको छ भन्ने विषयलाई त्यसले अझ बढी महत्त्वका साथ चाहिँ हेर्ने गर्दछ। र त्यो डाउन ट्रेन्डलाई टच गरेर फेरि पनि बजार तल झर्न सक्ने सम्भावना पनि हुन्छ। त्यसैले त्यो लेभलसम्म चाहिँ अलिकति बढी रिस्क हुन पनि सक्छ लगानी गर्नको लागि, किनकि योभन्दा पहिला पनि बारम्बार बजार चाहिँ त्यसरी घट्दै आइरहेको थियो। र साथीहरू, अब यो त टेक्निकल इन्डिकेटर र ट्रेन्ड लाइनको आधारमा हामीले केही सामान्य छलफल त गरियो र अब हामीले आफ्नो रणनीति कस्तो गराउने त भोलिको बजारको लागि भन्ने विषयमा केही कुराकानी गरौँ। मैले एमएसिडीको बारेमा पनि भनिसकेँ। एमएसिडीमा बाई सिग्नल जेनेरेट हुने अवस्था छ, त्यसको लागि भोलिको बजार पोजिटिभ हुनु पर्यो हैन, कारोबार रकममा पनि सुधार देखिनु पर्यो, प्लस बजार पनि पोजिटिभ हुनु पर्यो। तर बोलिङ्गर ब्यान्डमा पनि मिडल ब्यान्डलाई नै सपोर्ट गराएर बजार क्लोज लिन्छ अथवा हैन मिडल ब्यान्डभन्दा माथि नै रहेर चाहिँ बजारले क्लोज दिन सक्यो भने चाहिँ त्यो पनि बजारको लागि अझ राम्रो हुनेछ। र त्यसको लागि न्यूनतम पनि बजार 2670-75सम्म चाहिँ पुगेर क्लोज हुनेछ र यदि बजार बढ्यो भने त त्योभन्दा माथि पनि क्लोज लिन सक्छ, अझ बढी चाहिँ बजारको लागि महत्त्वपूर्ण रहनेछ। भने अब आरएसआईको लेभल पनि बढिरहेको छ, आज 100 अङ्कले बढ्दा धेरै अङ्कको चाहिँ वृद्धि भएको छ आरएसआईमा पनि। त्यसैले अब हामीले के गर्ने भने सबैभन्दा पहिले हिजो अस्ति अथवा केही समय अगाडि किनेका साथीहरूले के गर्ने भन्ने विषयमा कुराकानी गरौँ। तपाईँहरूले सेयर किन्ने बेला जहिले पनि एउटा टार्गेट त गराउनुहुन्छ होला। यदि लङ टर्मको लागि किन्ने भए त तपाईँहरूले केही समय अवधिको लागि होल्ड गर्नुहुन्छ पक्कै, तर सर्ट टर्मको लागि सेयर किन्दै हुनुहुन्छ, छोटो समयमा प्रफिट लिन्छु भन्ने हिसाबले सेयर किन्नु भएको छ भने तपाईँहरूले के गर्ने भने आफ्नो टार्गेट पुरा भइसकेपछि त्यसलाई चाहिँ प्रफिट बुक गर्न चाहिँ भुल्नु हुँदैन के। जस्तो कि हामीले उदाहरणका लागि के बुझौँ भने यदि तपाईँहरूले चाहिँ चियामा ब्रेड अथवा बिस्कुट चोपेर खाँदै हुनुहुन्छ भने त्यस्तो अवस्थामा हामीले समयमै त्यो बिस्कुटलाई चाहिँ त्यहाँबाट निकाल्न सकेन भने त्यही चियामा खस्छ नि त। हो, त्यस्तै चाहिँ हामीले सेयर बजारमा पनि ट्रेडिङको लागि लगानी गरिएको छ भने, ट्रेडिङको लागि हामीले सेयर खरिद गरिएको छ भने त्यसलाई समयमा हामीले प्रफिट बुक गर्न सकिएन भने त्यसबाट चाहिँ भोलि त्यो आएको प्रफिट त जान्छ नै, त्यो बाहेक हाम्रो साँबाबाट पनि लस बेहोर्नु पर्ने अवस्था हुन सक्दछ। त्यसैले आफ्नो टार्गेट पुरा हुने तरिकाको टार्गेट राख्ने, धेरै असीमित टार्गेट, जस्तो कि अब मैले कुनै कम्पनीको सेयर 600मा किनेँ र त्यसलाई मैले 1200 पुगेपछि बेच्छु, 1200 पुग्छ भनेर हिँड्ने कुरा त भएन नि। हो, आफ्नो सुहाउँदो टार्गेट राख्ने, 10% 15% कतिको टार्गेट छ त्यो अनुसारको टार्गेट चाहिँ राख्ने र त्यसलाई चाहिँ टार्गेट मिट भइसकेपछि त्यो दायाँ बायाँ नहेरिकन प्रफिट बुक गरिसकेपछि चाहिँ हामीले चाहिँ त्यो लोभ गर्ने पनि होइन र दायाँ बायाँ नहेरिकन हामीले प्रफिट बुक गर्नुपर्छ यदि आफ्नो टार्गेट चाहिँ पुरा भएको छ भने। त्यसैले अब भोलि पर्सिका दिनहरूमा तपाईँहरूले केही दिन अगाडि मात्रै सेयर किन्नुभएको थियो भने तपाईँहरूको राम्रै प्रफिट बुक भएको हुन सक्दछ र त्यस्तो अवस्थामा तपाईँहरूले ट्रेडिङको लागि किनेको कम्पनीमा चाहिँ प्रफिट बुक गरेर चाहिँ बस्न पनि सक्नुहुन्छ अथवा प्रफिट बुक गरेर बढ्ने सम्भावना भएको हैन, टेक्निकल्ली बाई सिग्नल जेनेरेट भएको कम्पनीमा लगानी गर्न पनि सक्नुहुन्छ अथवा बजारलाई चाहिँ अझै केही समयसम्म हेर्न पनि सक्नुहुन्छ। यदि बजार राम्रो तरिकाले वृद्धि हुने सम्भावना देखियो भने पक्कै पनि त्यो कम्पनीको सेयर मूल्य पनि बढ्न सक्छ। तर यस्तै भन्दै गर्दा कहिलेकाहीँ के भइदिन्छ भने आज बजार 100 अङ्कले बढ्दा पनि केही कम्पनीहरूको सेयर मूल्य घटेको छ नि, हो त्यस्तो हुन सक्दछ कि बजार बढ्दै जाँदा हामीले लगानी गरेको कम्पनीको सेयर मूल्य घट्न सक्दछ र बजार घट्दै गर्दा हामीले लगानी गरेको कम्पनीको सेयर मूल्य बढ्न सक्दछ। त्यसैले त्यो कुरा चाहिँ हामीले बुझेर लगानी गर्नु पर्यो र तपाईहरुले बेला बेलामा चाहिँ प्रफिट बुक गर्न नभुल्नु होला भन्न खोजेको हो। र अब यस्तो भन्दैमा मैले भनेकै आधारमा प्रफिट बुक गर्नुपर्छ भन्ने छैन। कतिपय साथीहरू आफूले 10% 15% प्रफिट बुक गरिसकेपछि पनि त्यसको सेयर मूल्य बढ्यो भने अलिकति बढी लोभी हुने हैन, अब मैले बेचिहालेँ बढ्यो क्यारे भन्ने किसिमको मानसिकता पनि हुन सक्दछ हैन। अब त्यस्तो भन्नुहुन्छ भने त मैले के नै भनौँ र, तर हामीले चाहिँ धेरै लोभ गर्दाखेरि हामी फस्न सक्ने सम्भावना पनि हुन्छ भन्न खोजेको मात्रै हो। र त्यसैगरी अब फ्रेस इन्ट्री गर्ने लगानीकर्ता साथीहरूले के गर्ने त? बजार आज 100 अङ्कले बढ्यो, योभन्दा अघिल्लो कारोबार दिन पनि राम्रै अङ्कले बढेको हो बजार हैन। अब यस्तो अवस्थामा बेकार किनेको भए नाफा हुने रहेछ हो, यस्तो सबैको मनमा लाग्छ कि, त्यो तपाईँको मनमा मात्रै होइन सबैजनाको मनमा लाग्छ, किनकि लोभ सबैजनालाई हुन्छ। तर बजार योभन्दा अघिल्लो पटक पनि, योभन्दा अगाडि पनि धेरै पटक यसरी घटिरहेको छ। त्यसैले हामीले के गर्ने भने ठिक छ बजार आज 100 अङ्कले बढ्यो, योभन्दा अघिल्लो कारोबार दिन पनि बढ्यो, तर बजार भोलिका दिनमा केही करेक्सन हुन सक्दछ। भोलि मतलब अब भोलि नै हुनुपर्छ भन्ने छैन, भोलि बढेर पर्सि करेक्सन हुन पनि सक्दछ। जसले किन्नु भएको छैन उहाँहरूले पक्कै पनि किन्ने अवसर चाहिँ पाउनुहुन्छ। बजार यसरी दिनौँ 100 अङ्कले बढ्दै जाने होइन, हामीले किन्ने मौका पाउँछौँ, त्यो कुरामा चाहिँ तपाईँहरू ढुक्क हुनुभयो हुन्छ। र बजार यसरी नै बढ्दै गयो भने पनि मानौ 2700 को लेभलमा पुगेर बजार फेरि तल झरेर होइन, बजार बढ्ने नै हो भने पनि फेरि केही अङ्क तल झरेर चाहिँ माथि अप हुन्छ। यसरी सधैँ 100 अङ्कले 60 अङ्कले बजार बढेर माथि गयो भने त्यो बजार टिक्दैन, जसरी बढेको छ त्योभन्दा झन् जोडले चाहिँ तल झर्ने सम्भावना हुन्छ। त्यसैले इन्ट्री नगरेका साथीहरू त्यस्तो धेरै पिर मान्नुपर्ने अवस्था छैन हैन। टेक्निकल्ली अब बाई सिग्नल जेनेरेट हुँदैछ, त्यस पछाडि हामी सबैजनाले किन्न सकिन्छ र त्यसको लागि धैर्य चाहिँ गर्नु पर्यो। भोलिको बजार महत्त्वपूर्ण रहनेछ। र अब आजको बजार हेर्ने हो भने खास गरी बजारमा आज ब्याजदरको प्रभाव पनि हो, ब्याङ्कहरूले ब्याजदर नबढाउने भन्ने किसिमका सूचनाहरू पनि बाहिरिए हैन। हो त्यस्ता त्यस्ता कुराहरूले गर्दा पनि बजारलाई आज प्रभावित बनाएको हो। र बजारमा ब्याजदर नबढे पनि तरलताको समस्या छ अझै, हामीले त्यो कुरालाई भुल्नु पनि हुँदैन हैन। त्यसैले एग्रेसिभ भएर सेयर चाहिँ खरिद नगरिहाल्नु होला भन्न चाहन्छु। त्यसको लागि एग्रेसिभ भएर हैन अलिकति राम्रै लगानी लगाउनको लागि चाहिँ अलिकति कन्फर्मेसन अलिकति स्ट्रङ भयो भने हामीले लगाउन सकिन्छ है त। मैले त्यही नै भन्न चाहेँ। फेर फ्रेस इन्ट्री गर्ने साथीहरूलाई हामीले एकपटक मौका पाइन्छ साथीहरू, कोही पनि त्यसमा चाहिँ चिन्ता लिनु पर्दैन। एकछिन है त, म देखाउन चाहेँ तपाईँहरूलाई। बजार आज बढ्यो, हिजो अर्थात् अघिल्लो कारोबार दिन पनि बढ्यो र बजार यसरी यो लेभललाई टच गरेर फेरि तल झरेर हैन यसरी जान सक्छ के। त्यो कुरालाई चाहिँ हामीले भुल्नु हुँदैन, किनकि यहाँ पनि बजार यसरी घटेर फेरि बजार बढ्यो नि हो, यो लेभलमा त हामीलाई किन्ने मौका दिएको हो नि त।
हो, त्यस्तो मौका हामीले यो लेभलमा पनि पाइन्छ कि, त्यसैले धेरै हतार गरिहाल्नुपर्छ जस्तो लाग्दैन। अब बाँकी हजुरहरूको मर्जी, मेरो आफ्नो हिसाबबाट हेर्ने हो भने ठिक छ, बजार बढ्यो, बजार बढ्नुपर्छ, धेरैजनाले लस भोग्नु भएको छ होइन। बजार बढ्दा सबैजनालाई फाइदा नै हुन्छ, त्यसैले बजारप्रति म सधैँ सकारात्मक नै रहनेछु र बजार चाहिँ अब आगामी दिनमा कस्तो रहन्छ त्यो कुरा हामीले बुझेर लगानी गर्दा अझै राम्रो चाहिँ हुनेछ। र आजको लागि यति नै। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। धन्यवाद।